दर्शकबिन, कार्तिकको 21 गतेदेखि प्रदर्शनमा आएको फिल्म the song of Chyabrung यानि कि जारी दुईले बक्स अफिसमा सुरुवाती 5 दिनमा दमदार कमाई गरेर आज छैठौं दिन प्रवेश गरेको छ भने आज छैठौं दिन त झन् अधिकांश सिनेमा घरहरूमा डिल डे हुने भएका कारणले डिल डेमा हाफ टिकटमा फिल्म हेर्नको लागि दर्शकको हिरो बिहानैदेखि लागेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको अकुपेन्सी, एडभान्स बुकिङ र अर्ली एस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको ड्रामा जनरमा आधारित चलचित्र हो जारी दुई the song of Chyabrung, जुन फिल्मलाई ड्रामा जनरमा राखिएको छ। पहिलो दिनदेखि 2 घण्टा 7 मिनट लामो यो फिल्म हिजोबाट भने केही बढाएर 2 घण्टा 21 मिनटको रिलिज गरिएको छ। हिजोबाट यो फिल्मको डिरेक्टर कट्स रिलिज भएको छ। हुन पनि दोस्रो हाफको मिश्रित प्रतिक्रिया पश्चात फिल्मको निर्माण पक्षले यो कदम चालेको हो, किनभने पहिलो दिन लगभग 250 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको यो फिल्म यति बेला 150 हाराहारी सोचमा सीमित भएको छ। दयाहाङ राई, मिरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा हिजोसम्म यानि कि सुरुवाती 5 दिनमा लगभग 3 करोड 30 लाख भन्दा माथिको कमाई गरेको खबर प्राप्त भएको छ। आधिकारिक कमाई भने आउन बाँकी छ। जारी वानले जस्तो विस्फोटक व्यापार नगरेकै कारणले हुन सक्छ जारी दुईको निर्माण पक्षले यसको आधिकारिक कमाई सार्वजनिक नगरेको। यद्यपि एक हप्ता पुरा भइसके पश्चात चलचित्र विकास बोर्डले सार्वजनिक गर्नेछ, त्यसपछि हामी थाहा पाइहाल्नेछौँ। दर्शक महानुभावहरू, तर पनि फिल्मले बक्स अफिसमा आज छैठौँ दिन भने यति बेला बिहानीको सोमा लगभग 30% माथिको ओभरअल अकुपेन्सी लिइरहेको छ। डिल डे भएका हलमा त बिहानै 50 देखि 80% को अकुपेन्सी छ भने पूर्वतिरको हलहरू त हाउसफुल गरेको छ। चलचित्र काठमाडौँ उपत्यका र पोखरातिर पनि फायर छ। दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 50% माथि रहने देखिन्छ भने इभिनिङ सोसम्म आइपुग्दा पनि फिल्मले 50% माथिको ओभरअल अकुपेन्सी लिने देखिएको छ। चलचित्रले दिउँसो र इभिनिङ सोमा पनि अधिकांश सोजहरू हाउसफुल गर्दै थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी लिने देखिन्छ भने नाइट सोमा पनि फिल्मले ओभरअल अकुपेन्सी लगभग 30 देखि 40% को लिने देखिरहेको छ। त्यसै कारणले फिल्मले आज नर्मल्ली पनि बक्स अफिसमा 30 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले फिल्म जारी दुई हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामी सँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।